एउटै खेल नजितेको केप भर्डे नकआउट चरणमा पुगेपछि यतिबेला सबै आश्चर्यचकित परेको छ भने हार्दै नहारेको इरान भने विश्वकपको समूह चरणबाटै बाहिरियो। फिफा विश्वकप 2026 को नकआउट चरणमा पुग्ने सबैभन्दा सानो राष्ट्र बनेर केप भर्डेले इतिहास रचेको छ। एटलान्टिक महासागरमा रहेका 10वटा टापुहरूको समूहबाट प्रतिनिधित्व गर्ने यो टोलीले अन्तिम 32मा साबिक विजेता अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्ने अवसर पाएको छ। एउटै खेल नजितेको केप भर्डे नकआउट चरणमा पुग्दा हार्दै नहारेको इरान भने कसरी बाहिरियो त? आउनुहोस् चर्चा गरौँ। फिफा विश्वकप 2026 को निकै रोचक भिडन्तमा समूह चरणमा एक टोलीले जित बिना नै नकआउट यात्रा तय गर्दा अर्को टोली भने हार बिनै समूह चरणबाट बाहिरियो। अमेरिका, मेक्सिको र क्यानाडामा जारी विश्वकपमा नवप्रवेशी केप भर्डे एक खेल पनि नजिती नकआउट चरणमा पुग्न सफल भएको हो। केप भर्डेले समूह चरणका तीनवटै खेलमा बराबरी खेल्दा नकआउट चरणको यात्रा तय गर्न सफल भयो। समूह एचबाट दोस्रो स्थानमा रहँदै केप भर्डेले नकआउट चरण प्रवेश गरेको हो। केप भर्डेले पहिलो खेलमा उपाधि दावेदार स्पेनलाई गोलरहित बराबरीमा रोक्यो। दोस्रो खेलमा उरुग्वेलाई 2-2 को बराबरीमा रोकेको केप भर्डेले तेस्रो खेलमा साउदी अरेबियासँग फेरि पनि 0-0 को बराबरी खेल्यो। उक्त समूहबाट स्पेन 7 अङ्कसहित नकआउट चरणमा पुग्यो। तीनवटै खेलमा बराबरी खेलेको केप भर्डे नकआउट चरणमा पुग्दा दुई पटकको विश्वविजेता उरुग्वे 2 अङ्क जोड्दा पनि बाहिरिन पुग्यो। समान 2 अङ्क बनाएको साउदी अरेबिया पनि अङ्क तालिकाको पुछारमा रहेर बाहिरियो। केप भर्डे एक खेल पनि नजिते अर्थात् सबै बराबरी खेल्दै नकआउट चरणमा पुग्दा कुनै पनि खेल नहारेको इरान समूह चरणबाटै बाहिरियो। इरानले पनि केप भर्डे जस्तै सबै खेलमा बराबरी खेलेको थियो। आफ्नो पहिलो खेलमा न्युजिल्यान्डसँग 2-2 को बराबरी खेलेको इरानले दोस्रो खेलमा बेल्जियमलाई गोलरहित बराबरीमा रोक्न सफल भएको थियो। तेस्रो र अन्तिम खेलमा इजिप्टसँग 1-1 को बराबरीमा रोकिँदा इरान अर्को चरणमा प्रवेश हुन पाएन। इरान रहेको समूह जीबाट समान अङ्क जोडेर बेल्जियम र इजिप्ट नकआउट चरणमा प्रवेश गरे। 3 अङ्क जोडेको इरान, 1 अङ्क जोडेको न्युजिल्यान्ड समूह चरणबाटै बाहिरिएका छन्। साउदी अरेबियासँगको गोलरहित बराबरी खेलेपछि खेलाडीहरू मैदानमै मोबाइल फोन वरिपरि जम्मा भएर स्पेनले उरुग्वेलाई हराएको खेलको अन्तिम क्षण हेरिरहेका थिए। उक्त नतिजाले केप भर्डे समूह एचको उपविजेता बन्ने पुष्टि गर्यो। हुस्टनबाट बीबीसीका संवाददाताले भने रङ्गशालाभरि गर्व र आँसुका खुसी देखिन्थ्यो। सबै खेलाडीहरू मोबाइल फोन वरिपरि जम्मा भएर अन्तिम सिटी बज्ने प्रतीक्षामा थिए। उनले भने सिटी बज्ने बित्तिकै मैदानमा र दर्शक दीर्घमा आँसु झारे। कस्तो अविस्मरणीय क्षण, अहिलेसम्मको विश्वकपकै सबैभन्दा भावुक क्षण। यसैबीच केप भर्डेले आफ्नो पहिलो खेलमा स्पेनसँग अविश्वसनीय गोलरहित बराबरी खेलेको थियो, जहाँ 40 वर्षीय गोलरक्षक भोजिन्हा नायक बनेका थिए। त्यसपछि टोलीले दुई पटकको विश्वकप विजेता उरुग्वेसँग 2-2 को बराबरी खेलेको हो। स्पेनका पूर्व विश्वकप विजेता खुआन माटाले भने उनीहरूले गरिरहेको काम अविश्वसनीय छ। यो केवल स्पेन विरुद्धको एउटा खेल मात्र होइन, उनीहरूले उच्च स्तरमा लगातार 3 खेलमा उत्कृष्ट प्रदर्शन गरेका छन्। 5,25,000 जनसङ्ख्या भएको केप भर्डेले 5 पटकको अफ्रिकी च्याम्पियन क्यामरुनलाई समेत पछि पार्दै विश्वकपमा स्थान बनाएको हो। आखिर यो देश यति टाढासम्म कसरी पुग्न सफल भयो त? ब्लू शार्क्सको सफलताको मुख्य कारण केप भर्डे फुटबल महासङ्घले विदेशमा बसोबास गर्ने केप भर्डेले मूलका खेलाडीहरूलाई टोलीमा समावेश गर्ने निर्णयलाई मानिन्छ। पूर्व औपनिवेशिक शक्ति पोर्चुगलसँग केप भर्डेको बलियो सम्बन्ध छ। गत शताब्दीमा पटक पटक परेका भीषण खरेलका कारण धेरै मानिसहरू टापुहरू छाडेर विदेश बसाइसरेका थिए। समुद्री यात्राको परम्परा र समुद्री व्यापारमा संलग्नताका कारण नेदरल्यान्ड्सको बन्दरगाह सहर रोटरडाममा पनि केप भर्डेले मूलका मानिसहरूको उल्लेख्य रूपमा जनसङ्ख्या रहेको छ। विश्वकपका लागि छनौट गरिएका 26 सदस्यीय टोलीमध्ये 14 जना खेलाडी त विदेशमा जन्मिएका छन्, जसमध्ये 6 जना रोटरडामका बासिन्दा हुन्। तीमध्ये एक फरवार्ड डायलोनले गत सिजन पोर्चुगलको प्राइमेरी लिगमा कास प्रियका लागि खेलेका थिए। उनले गत सेप्टेम्बरमा क्यामरुन विरुद्धको निर्णायक छनौट खेलमा विजयी गोल गरेका थिए। एफसीएफले उत्साह, प्रतिबद्धता र स्पष्ट प्राविधिक योजना मार्फत उल्लेखनीय प्रगति गरेको छ, केप भर्डेकी सांसद जोसिनाले भनिन्। आज हामीले देखिरहेका नतिजाहरू धेरै वर्षदेखि निरन्तरताको मेहनत, दृढ विश्वास र यस योजनामा मनैदेखि समर्पित भएका व्यक्तिहरूको योगदानको प्रतिफल हुन्। सन् 2019मा डब्लिनमा जन्मिएका सेन्टर ब्याक रोबर्टो लोपेसलाई व्यावसायिक नेटवर्किङ वेबसाइट लिङ्कडइन मार्फत टोलीमा ल्याएको कथा चर्चित छ। पूर्व म्यान्चेस्टर युनाइटेड विङ्गर बेबेले पोर्चुगलको अन्डर 21 टोलीबाट खेलेपछि सन् 2023मा अफ्रिका कप नेसन्समा केप भर्डेको प्रतिनिधित्व गरेका थिए। यो टोलीभित्र हामी विश्वका उत्कृष्ट टोलीहरूसँग प्रतिस्पर्धा गर्न सक्षम छौँ भन्ने आत्मविश्वासमा पुगेको छ। यो आत्मविश्वास कुनै आधार बिना अचानक बनेको होइन। म टोलीमा आबद्ध भएदेखि र त्योभन्दा अघिदेखि नै केप भर्डेलाई विश्वका ठूला फुटबल राष्ट्रहरूसँग एउटै स्तरमा पुर्याउने दीर्घकालीन योजना लागू हुँदै आएको छ। केप भर्डेको उत्कृष्ट प्रदर्शनको धेरै श्रेय प्रशिक्षक बोबिस्तालाई समेत जान्छ। पूर्व अन्तर्राष्ट्रिय खेलाडी समेत रहेका उनले सन् 2020 को जनवरीदेखि टोलीको जिम्मेवारी सम्हालेका थिए। स्थिर प्रशिक्षकीय व्यवस्थाले 56 वर्षीय पूर्व सेन्टर ब्याक बोबिस्तालाई सङ्गठित र अनुशासित टोली निर्माण गर्न सहयोग पुगेको छ। उनको नेतृत्वमा केप भर्डेले बलियो रक्षा पंक्ति, प्राविधिक रूपमा सक्षम मिडफिल्ड र प्रतिभाशाली फरवार्डहरूको टोली तयार गरेको छ। यही टोलीले आफकोन सन् 2023मा घानालाई हराउँदै इजिप्टसँग बराबरी खेल्दै क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। उल्लेखनीय कुरा के छ भने केप भर्डेले यस प्रतियोगितामा पहिलोपटक सहभागी भएको केवल 10 वर्ष मात्र भएको थियो। स्पेनसँगको गोलरहित बराबरीमा अनुभवी गोलरक्षक भोजिन्नाले 7 उत्कृष्ट डिफेन्ड अर्थात् बचाउ गरेका थिए, जसका लागि टोली उनीप्रति आभारी हुन सक्छ। तर टोलीको अनुशासन पनि त्यतिकै प्रभावशाली थियो। सन् 2010 का विश्वविजेता स्पेन विरुद्ध ब्लू शार्क्सले एउटा मात्र फाउल गरेका थिए, जुन सन् 1966 यता कुनै पनि विश्वकप खेलमा एउटा टोलीले गरेको सबैभन्दा कम फाउलको कीर्तिमान समेत हो। हामी सधैँ एक इकाइका रूपमा प्रशिक्षण र खेल खेल्छौँ। त्यसले खेलमा जे गर्यौँ त्यो हाम्रो लागि नयाँ कुरा थिएन, डिफेन्डर सिडनी लोपेजले भने। त्यो हाम्रो खेल शैली हो। हामी यसरी नै खेल्छौँ। हामी हाम्रो यही पहिचान हो। टोलीका रूपमा र डिफेन्डरका रूपमा हामी हाम्रो व्यक्तित्व हो। समूह एचको दोस्रो खेलमा उरुग्वेसँग केप भर्डेले अझ आक्रामक र खुल्ला शैली अपनायो, तर टोलीले दृढता पनि देखायो र दोस्रो हाफमा बराबरी गोल फर्काउँदै महत्त्वपूर्ण नतिजा निकाल्न सफल भयो। बोबिस्ताले भने नतिजाभन्दा पनि महत्त्वपूर्ण कुरा टोलीको पहिचान, शक्ति, एकता र सङ्घर्षलाई देखाउन सक्षम हुनु हो। विश्वकपमा छनौट गराउने उपलब्धिको सम्मानस्वरूप बोबिस्ताले सन् 2025 का लागि अफ्रिकी फुटबल महासङ्घद्वारा अफ्रिकाको यस वर्षको उत्कृष्ट प्रशिक्षक घोषित भएका थिए। उनले सधैँ आफ्नो टोली विश्वका उत्कृष्ट राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न सक्षम रहेको विश्वास व्यक्त गर्दै आएका थिए। अब शुक्रबार मियामीमा अन्तिम 32 अन्तर्गत लियोनल मेस्सीको टिम अर्जेन्टिनासँग खेल्नेछ। साउदी अरेबिया विरुद्धको खेलमा म्यान अफ the match घोषित भएका मिडफिल्ड डेरोया डुआर्डे भन्छन्, साँच्चै भन्नुपर्दा यो पत्याउनै गाह्रो छ। मलाई पनि सपना देखे जस्तो लागिरहेको छ। पहिले हामी यो उपलब्धिको उत्सव मनाइरहेका छौँ। हामी अत्यन्त खुसी छौँ। सबै केप भर्डेलेहरू पनि खुसी भएको आशा छ। भोलिदेखि हामी अर्को खेलमा ध्यानमा केन्द्रित गर्नेछौँ। अर्को खेल अर्जेन्टिना विरुद्धको हो। खेल कठिन हुनेछ, तर विश्वास गरौँ फुटबलमा जे पनि सम्भव छ। पूर्व टोटनह्याम्स, नटिङ्घम फरेस्ट, सेल्टिक र अस्ट्रेलियाका प्रशिक्षक एन्ज पोस्टेकोग्लुले विश्वकप वास्तवमा केका लागि हो भन्ने कुराको यो एउटा उत्कृष्ट कथा हो। हामी प्राय फुटबलले संसारको हरेक कुनालाई छुन्छ भनेर भन्छौँ र यसको उत्कृष्ट उदाहरण हो। साबिक विश्वविजेतासँग खेल्ने अवसरले उनीहरूको कथालाई अझ विशेष बनाएको छ। यो कति सुन्दर रह्यो, उनले भनेका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।